लक्ष्मी राजवंशी जो विद्यार्थी भिजामा जापानमा आउनुभएको थियो र अहिले फुकुओकामा घटेको घटनालाई लिएर नेपालबाट उहाँको परिवारहरू हामीसँग जोडिनु भएको छ। उहाँको बुवा आमाहरू हाम्रो सम्पर्कमा आउनुभएको छ र जापानका सङ्घ संस्था, जापानको एनआरएनए र जापानको एम्बेसी लगायतका विभिन्न निकायहरूलाई ध्यान आकर्षण गर्न चाहन्छौँ भनेर सम्पर्कमा आउनुभएको छ। एकपटक लक्ष्मी राजवंशी बहिनीको परिवारसँग गरिएको यो कुराकानी एकपटक यो सुन्नुहोस्। बुवा बोल्नुभयो,
हजुर, म बुवा बोलेको लक्ष्मीको।
लक्ष्मीको बुवा बोल्नु भएको छ। अहिले बुवा, यो घटना सुनिसकेपछि हामी स्तब्ध छौँ। जापानमा बस्ने नेपालीहरूले छिटोभन्दा छिटो बहिनीले न्याय पाउन्, अन्यायमा परेको जस्तो देखिएको छ, हत्या भएको भनेर भनिएको छ। जापानका सञ्चार माध्यमहरूले पनि यो कुराहरू बताएका छन्। बुवा, म सबैभन्दा पहिले तपाईँलाई सोध्न चाहेँ, बहिनीको यो घटना तपाईँलाई कसले बतायो नेपालमा?
यो घटना कसरी बतायो भने
हजुर
मेरो यहाँ एकजना उतैबाट भाइ आएको छ नि, जापानबाट, आफन्त पर्छ हाम्रो, घर नजिकै हो।
हजुर हजुर हजुर
मेरो छोरी र ऊ चाहिँ सँगै काम गरेको थियो।
हजुर।
काम गर्दाखेरि अनि जुन घटना भइसक्यो, अनि त्यसपछि बिहान चाहिँ लास भेट्दाखेरि पुलिसले चाहिँ त्यहाँ गएर त्यो कम्पनीमा गएर भनेछ, तेरो यो बहिनी अरे भनेर यहाँ काममा लगाइदिएको थिइस्, यो तेरो बहिनी हो भने आज यस्तो यस्तो घटना भयो, यहाँ पुलिस आएको थियो। अनि त्यहाँको जापानिजले चाहिँ यो उहाँ भाइलाई चाहिँ फोन गरेर अनि त्यसको मार्फतबाट हामी जानेको, बुझेको।
ए भन्नाले उहाँ अहिले नेपालमा हुनुहुन्छ, नेपालमै फोन गरेछ जापानबाट?
हजुर, जापानबाट नेपालमै फोन गरेछ।
ए, अनि यो बहिनीको अहिले घटनाको लागि विभिन्न कुराहरू आइरहेको छ। अब प्रहरीले पनि अनुसन्धान गरिरहेको छ बहिनीको सत्य तथ्य सार्वजनिक गर्नको लागि। तपाईँलाई पनि जापानको पुलिसहरूले सम्पर्क गरेर केही जानकारीहरू माग्ने कुराहरू केही गरेको छ बुवा?
आज भर्खर स्कुलबाट त्यसरी फोन आएको थियो, स्कुलबाट फोन आएको थियो।
हजुर,
अनि त्यसरी चाहिँ अस्तिदेखि नै त्यसरी त भन्नु त भनेको थियो, तर अहिलेसम्म त्यहाँ पुलिस त्यहाँको जापानिज पुलिसबाट चाहिँ फोन आएको छैन सर, छैन।
फोन आएको छैन, तर स्कुलसँग तपाईँहरू सम्पर्कमा हुनुहुन्छ। स्कुलमा त्यहाँ नेपालीले काम गर्ने टिचरहरू पनि हुनुहुन्छ त्यो बहिनीले पढ्ने स्कुलमा?
हजुर, टिचरसँग आज दुईचोटि बिहान गफ चाहिँ भइसक्यो हाम्रो।
स्कुलले के भनेको छ, कति जानकारी दिएको छ बुवा तपाईँलाई यो लक्ष्मी बहिनीको बारेमा?
अनुसन्धान चलिरहेको छ, त्यसको लागि पर्खिनुहोस्, सबै थोक हामी गर्छौँ भनेर त्यसरी भनेको छ सरले।
हजुर, लक्ष्मी बहिनीलाई तपाईँहरूले जापान कति वर्ष पहिला पठाउनु भएको थियो?
सर, यो मेरो छोरी 3 वर्ष पुरा भएर 4मा लागेको छ।
तपाईँहरूको यो समयमा राम्रै सम्पर्क हुने कुराकानीहरू हुन्थ्यो छोरीसँग?
हजुर सर, ऊ घटनाकै आधी घन्टा अगाडि मसँग फोन गरेर राखेको हो। तपाईँलाई त्यो फोन गरेको म भन्दैछु है त।
हजुर, भन्नुहोस् त।
जस्तै उसले ड्युटीबाट निस्कियो त्यति बेला हामीले सधैँ फोन गर्थ्यो छोरीले।
हजुर हजुर।
त्यो दिन पनि फोन गर्यो। फोन गर्दा गर्दै भिडियो कलमा आउँथ्यो, अनि मोबाइल साइकलमा राखेर त्यसरी भिडियो कलमा गफ गर्दै गर्दै आउँथ्यो। अनि मैले चाहिँ के भन्यो भने, छोरी कति घन्टा लाग्छ रुम पुग्नु भन्दाखेरि अनि छोरीले भन्नु, बुवा 1 घन्टा लाग्छ। ल छोरी त्यसो भए यहाँ त एलाउड पनि छैन अरे, म त्यहाँको न्युजहरू पनि हेरिदिएँ, एलाउड छैन, यस्तो यस्तो छैन भनेर भन्थ्यो, पुलिसले पक्रिन्छ अरे, त्यसो नगर छोरी, फोन राख, फोन राखेर रुममा पुगिसकेपछि मलाई फोन गर। अनि हुन्छ बुवा भनेर फोन राख्यो त्यसले। फोन राखेर अनि फेरि रुममा आइसकेपछि अनि फेरि उसले फोन लगायो। फोन लगाएपछि अनि उसको फोन मैले रिसिभ गर्नु अलिक टाइम ढिलो भयो। अनि फेरि एकछिनपछि मैले नि फोन लगाएँ। त्यति बेला म फोन फर्काएर मैले भिडियो कलै गरेँ छोरीसँग। बुवा म रुम आइसकेँ भनेर भन्नु। अनि छोरी तैँले भात खाइस् त भन्यो भन्दाखेरि, अँ भात खाएको चाहिँ मैले छैन, मेरो रुम पार्टनर चाहिँ बसिरहेको छ, उसलाई चाहिँ भात पर्सेर दिनुपर्छ भनेर भने मलाई। अनि मैले चाहिँ के भन्यो भने, ठिकै छ छोरी, अब तैँले सधैँ त्यसरी भात पर्सेर बानी लगाएको छस् होला, अब then त, अब 2-4 दिनपछि उसले पनि आफ्नो रुममा जान्छ अरे, then त अब 2-4 दिन गइहाल्छ अरे, यो लास्ट महिनामा ऊ जान्थ्यो अरे। मेरो छोरीले भन्यो भने सर, त्यो केटी चाहिँ त्यसकै माथिको फ्लोरमा चाहिँ रुम ल्याइसकेको थियो अरे।
ए भन छुट्टै बस्नको लागि।
छुट्टै बस्नुको लागि। अनि त्यहाँभन्दा त्यो केटीको अनुसार चाहिँ एक दिन के कहिले चाहिँ अरू अरू केटीहरू दुईजना यस्तो ढोका च्याएर हेरेको थियो अरे।
ए।
जुन अहिले जुन चाहिँ केटीहरू त्यो पक्रेको छ नि, तिनीहरू चाहिँ आएको थियो अरे।
हजुर, पहिला पनि आइरहने रहेछन् कि हिजो अस्ति मात्रै आएको रहेछ उनीहरू?
तिनीहरू अब कहिले आयो त्यो केटी चाहिँ त्यो मेरो छोरीको रुममेटसम्म हिजो त्यसलाई छोडेर राति कन्ट्याक्ट भएको थियो। त्यसले चाहिँ त्यसरी भन्यो हिजो पहिले पनि आएको थियो त्यो केटीहरू एक दिन ढोका च्याएर हेरेको थियो अरे।
जस्तो प्रहरीले पनि अहिले केही व्यक्तिहरूलाई अनुसन्धानमा ल्याएको छ भन्ने कुराहरू आएको छ, त्यो प्रहरीले गरेको अनुसन्धानमा ती व्यक्तिहरू पनि परेका छन्?
हजुर, पढेको छ तिनीहरू। छोडिदियो भनेर सुनेको छ, तर त्यसलाई नछोड्नु पर्ने हो, त्यसबाटै सबै कुरा निस्किन्छ सर।
ए।
त्यसलाई राम्रोसँग केही गर्यो भने, प्रेसर दियो भने कसले मारेको के गरेको सबै त्यसबाटै पत्ता लाग्छ।
जस्तो बहिनीले तपाईँहरूलाई मलाई यस्तो यस्तो टर्चर दिने व्यक्तिहरू छन् अथवा मलाई यस्तो तरिकाले हेरेका छन्, फलो गरेका छन् भनेर केही कुराहरू योभन्दा अगाडि बहिनीले तपाईँहरूलाई बताउनु भएको थियो उनको व्यक्तिगत कुराहरू?
त्यसरी पहिला 6 महिना कि 5 महिना अगाडि त्यसरी झगडा गरेर एकचोटि कपाल सपाल पनि मेरो छोरीको उखालिदिएको थियो। तिनीहरू दुईजना भएर, तिनीहरू चाहिँ दुईजना, मेरो छोरी एक्लै भएर, दुईजना केटीहरू भएर, अनि मेरो छोरी बाहिर कि कोठामा, त्यो चाहिँ म कन्फ्युज भएँ, कोठामा कि बाहिर हो त मेरो छोरीको कपाल पनि निकालिदिएको थियो अरे, टाउकोबाट भुत्ल्याइदिएको थियो अरे भने।
जस्तो अब यो यस्तो घटना भइसकेको छ, लगभग 3 दिन पुरा हुन लागिसकेको छ, तपाईँहरूको चाहना के छ? अब बहिनी त यो संसार छोडेर गइसक्नु भएको छ, लगानी गरेर पठाउनु भएको थियो, छोरीको यो समाचारहरू तपाईँहरूले पनि सुनिरहनु भएको छ होला। अब केही कुराहरू भन्न चाहन्छौँ भन्दै हुनुहुन्थ्यो, के के भन्न चाहनुहुन्छ? अहिले तपाईँको आवाज धेरैजनाले सुन्दै हुनुहुन्छ, तपाईँको आवाज धेरैजनासम्म पुर्याउने प्रयास पनि गरिरहेका छौँ। परिवारको तर्फबाट एउटा बुवाको नाताले तपाईँले के भन्न चाहनुहुन्छ छोरीको लागि?
मेरो छोरीको जुन मार्ने मान्छेलाई त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो। अनि मेरो छोरीको बडीलाई चाहिँ घर ल्याउनु पर्यो। यो घरको आर्थिक अवस्था पनि धेरै कम्ती छ, छैन। छोरीलाई मैले त्यो घर सब बेचेर पनि पठाएको छु, त्यसको ऋण सिन पनि तिर्नु बाँकी छ। त्यस्तै हो सर।
सो छोरीले अलिअलि पैसा पठाउँथिन् जापानमा आइसकेपछि?
हजुर, अस्ति भर्खरै पनि पठाएको थियो अलिअलि पैसा।
अब छोरी आएको ऋण तिर्न बाँकी नै छ। परिवारमा छोरी मात्रै दुईजना भन्ने सुनेको थिएँ।
हजुर, दुईजना मात्र छोरी हो। ऊ चाहिँ सानी हो।
एकजना हजुर।
लक्ष्मी चाहिँ सानी हो, त्यो अर्को दिदी चाहिँ घरमै छ, ठुलो छोरी घरमै छ। बे भइसकेको छ ठुलो छोरीको।
परिवारमा के बितेको छ त्यो अहिले हामीले सोच्न पनि सक्दैनौँ। तपाईँहरूकै लागि भनेर जापानबाट हामीले पनि सक्दो प्रयास गरेका छौँ। जापानको एनआरएनले पनि बहिनीको बारेमा विज्ञप्ति निकालिसकेको छ, तर नेपाल एम्बेसी जुन टोकियोमा छ उसले यस बारेमा अहिलेसम्म केही विज्ञप्तिहरू यो भिडियो बनाउने बेलासम्म देखिएको छैन। अब जापानमा विशेष गरेर जापानको राजदूतावास, जापानको एनआरएनए जापानलाई केही जानकारी, केही सन्देश दिन चाहनुहुन्छ?
हजुर।
नेपालबाट बोल्दै हुनुहुन्छ तपाईँ।
सहयोग गर्नु सर, त्यहाँबाट जसरी हुन्छ हामीलाई सहयोग चाहियो। बडी ल्याइदिनु पर्यो, त्यसको डेड बडी चाहिँ यहाँ नेपालसम्म ल्याइदिनु पर्यो, त्यो हामी सहयोग माग्दैछौँ। कलेजले पनि जिम्मेवारी लिएर पठाउँछ होला नि त सर।
कलेजले पनि यसको लागि पक्कै सहयोग गर्नेछ। नेपाली पनि हुनुहुन्छ भनिसकेपछि हामीले पनि एकचोटि तपाईँसँग सम्पर्क गर्ने प्रयास गर्नेछौँ र बहिनीको पार्थिव शरीरलाई एकपटक तपाईँहरूले हेर्ने इच्छा गर्नुभएको छ नेपालमा ल्याएर।
हजुर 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 हजुर, एकदम इच्छा छ सर।
र तपाईँहरूको माग भनेको जो दोषी छ, जो बहिनीलाई यो घटना घटाएको छ उसलाई हदैसम्मको कारबाही होस् भनेर तपाईँहरूले भन्न चाहनुहुन्छ।
कडा कडा कारबाही हुनु पर्यो। हजुर।
आमा पनि हुनुहुन्छ होला, आमा अथवा अरू कोही व्यक्तिहरू बोल्न चाहनुहुन्छ?
आमा छ।
हजुर सर, नमस्ते सर।
नमस्कार। दुखद घटना सुनेका छौँ। हुन त प्रश्न सोध्नको लागि मसँग कुनै प्रश्न छैन तपाईँसँग, तर तपाईँको आवाज धेरै मान्छेहरूसम्म, धेरै नेपालीहरूसम्म पुर्याउने प्रयास गरेका छौँ र बहिनीले न्याय पाउनै पर्छ। विदेशको ठाउँमा यसरी अकालमा उनको ज्यान गएको छ। अब तपाईँहरूको तर्फबाट, परिवारको तर्फबाट जापानमा बस्ने नेपालीहरूको लागि, जापानमा बस्ने सम्बन्धित निकायको लागि केही भन्न चाहनुहुन्छ आमा?
सर, मेरो छोरीको मुख जसरी भए पनि हेर्नु पाउँ, जसरी भए पनि ल्याइदिनु सर, सहयोग गर्नु सर। म त बोल्ने स्थिति पनि छैन सर। जसरी भए पनि छोरीलाई जसरी पनि ल्याइदिनु पर्यो। हाम्रो स्थिति अलिक कम छ सर, केही पनि छैन घरमा। अस्ति भर्खरै 6.5 लाख रुपियाँ यतैबाट पठाएको ऋण गरेर सर।
छोरीलाई
हजुर, त्यो पनि ऋण तिरेको छैन, पहिलेको ऋण पनि तिरेको छैन सर। नानीकै कमाइमा खान्थ्यौँ, अब नानी कमाउने मान्छे छैन भने कसरी तिर्नु सर? ऋण पनि कसले दिन्छ? त्यही हो सर, जसरी भए पनि चाहिँ ल्याइदिनु पर्यो सर। छोरीको मुख हेर्ने इच्छा छ, जसरी भए पनि ल्याइदिनु पर्यो सर।
हामीले प्रयास गर्छौँ। सम्बन्धित निकायहरूले पनि पक्कै यो भिडियो, यो आवाज सुन्नुभएको छ। तपाईँ हामी सबै मिलेर परिवारको इच्छा पुरा गरौँ, यही भन्न चाहन्छु। र परिवारलाई पीडा परेको छ, त्यो पीडामा हामीले के कसरी सहयोग गर्न सकिन्छ, सबैको लागि सहयोगको लागि आह्वान पनि गर्न चाहन्छु। अब जो दोषी छ त्यो दोषीलाई कारबाही हुनुपर्छ। नेपालीहरूले पनि जापान प्रहरीलाई सहयोग गरिदिनु होला, उहाँले सोधेका बुझेका कुराहरू बताइदिनु होला। तपाईँहरूले बताउन सक्नुहुन्न भने हामीलाई जानकारी दिनुहोला, हामीलाई प्रमाण दिनुहोला। हामीले सम्बन्धित निकायमा, जापानको प्रहरीमा ती तपाईँका कुराहरू पुर्याउने प्रयास गर्छौँ, यही भन्न चाहन्छु। र अन्तिममा केही भन्न चाहनुहुन्छ आमा?
होइन सर, त्यो हत्यारालाई फाँसीको सजाय हो सर। त्यसले जहिले बार बार मेरो छोरीलाई टर्चर गर्थ्यो सर। बुवा जहिले पनि भन्थ्यो मम्मी यस्तो गर्छ उस्तो गर्छ। त्यसको कारणले गर्दा त्यो रुम छोडेर अर्को रुममा गयो, त्यहाँ पनि त्यो केटा गयो। अनि उसले पनि अर्को चाबी पनि बोकेको छ अरे, नक्कली चाबी बनाएर। अनि जहिले पनि कुट्थ्यो अरे, जहिले पनि पिट्थ्यो अरे, त्यो पनि मलाई सुनाउँथ्यो। त म भन्थेँ छोरी घर त्यसो गर्छ भने घर आइज न त। होइन मम्मी, अब कति दिनको कुरा छ, केही हुँदैन होला, झगडा भयो, अब झगडा त कसको हुँदैन। अनि त्यो जुन केटी छ नि दुईजना, त्यसले चाहिँ त्यो पहिले बसेको रुममा आएर पिटेको थियो, कपाल पनि भुत्लायो।
हजुर। ए,
अनि पुलिस चौकी पनि लगेको थियो अरे सर। त्यहाँ लगेर पुलिस चौकीमा उनीहरूलाई सम्झायो, यस्तो नगर्नु कि यस्तो नगर्नु। त्यही भएर छोरीले चाहिँ भनौँ अब जे भयो भइहाल्यो मम्मी, केही हुँदैन होला भनेर भन्दाखेरि अहिले हुन्छ ठिकै छ, आउने इच्छा छ भने आऊ, नभए अब बस्नु इच्छा छ बस्छ भनेर भनेको छ। अब
यो घटनाहरू छोरीले तपाईँहरूलाई खुलेरै बताउनु भएको थियो?
खुलेरै बताएको सर, यो फागुनको कुरा हो। अब बुवा बाहिर थियो, बुवा बाहिरबाट आउनुभएको छ, अनि म मात्रै घरमा छु। छोरीको त बिहे भइसकेको छ, म एक्लै छु सर घरमा, कोही पनि छैन। ठुलो छोरीको बिहे भइसकेको छ, अनि म एक्लै छु। बुढा पनि बाहिर बस्थ्यो, अनि अस्ति भर्खर आउनुभएको छ।
हस् आमा, नआत्तिनुहोला, हामीले सक्ने सहयोग तपाईँहरूलाई गर्नेछौँ। मन धैर्य गर्नुहोला।
जसरी ल्याइदिनु पर्यो सर, हाम्रो स्थिति कम छ, के गर्नु सर?
अब
स्कुलसँग पनि कुरा गर्नु, अब बिमा गरेको छ कि छैन त्यो त छोरीले मलाई सुनाएको छैन सर। अब कसो हो के हो, जसरी भए पनि मेरो छोरीलाई चाहिँ ल्याइदिनु पर्यो।
सकेसम्म स्कुलसँग कुरा गर्छौँ, हुन्छ, सकेसम्म प्रयास गर्छौँ र हामीले पनि सहयोगको लागि विभिन्न निकायहरूमा आह्वान गर्छौँ र योभन्दा अगाडि पनि धेरै नेपालीहरूको सहयोगको माध्यमबाट शवहरू नेपाल पठाउने प्रयास गरेका थियौँ र अहिले पनि गर्छौँ। तपाईँहरू नआत्तिनु होला र तपाईँहरूसँग कोअर्डिनेट गर्न चाह्यो जापानको प्रहरीले भने पनि मैले तपाईँहरूलाई सम्पर्क गर्नेछु। कि कृपया प्रहरीले सम्पर्क गरेको खण्डमा पनि तपाईँहरू सम्पर्कमा आइदिनु होला, यही जानकारी गर्न चाहन्छु र अहिले तपाईँहरूलाई बिदा गर्न चाहन्छु।
त्यो भाइ छ नि सर, जापानबाट आउनुभएको छ नि, जसले हामीलाई यो खबर गर्यो उसँग कुरा गर्नु।
हजुर, हस् हस्, हुन्छ, एकचोटि दिनुहोस् त।
हेलो सर, नमस्कार।
हजुर नमस्कार, तपाईँ जापानमा हुनुहुन्थ्यो सर, अनि जापानबाट तपाईँ अहिले नेपालमा हुनुहुन्छ?
हजुर सर, म 4-5 महिना, 4-5, 4, 3-4 महिनाहरू भइसक्यो।
ए हजुर, केही कुराहरू भन्न चाहनुहुन्छ भनेर आमाले बताउँदै हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ सर?
सर, यो फर्स्टमा त हजुरलाई के भन्दाखेरि मसँग अब यता सम्बन्धित अब केही क्लुहरू चाहिएमा होइन, मलाई यहाँ कन्ट्याक्ट गर्नु। हजुरलाई मैले वाट्सएपमा रिक्वेस्ट पठाएको छ होइन।
तपाईँले यही वाट्सएपमा मलाई डिटेलहरू पठाइदिनु होला, तपाईँको पनि महत्त्वपूर्ण भूमिका हुन्छ सहयोगको लागि। अब जापानको कुनै पनि निकायले तपाईँहरूसँग सम्पर्क गर्न खोज्यो भने सायद मम्मी बुवालाई त्यति जानकारी नहोला, तपाईँ भइदिनु भयो भने धेरै कुराहरू उहाँहरूले उपलब्ध गराइदिन सक्नुहुन्छ।
हजुर सर।
त्यसको लागि सहयोग गर्नको लागि आह्वान गर्दछु।
हजुर सर, हजुर। अनि 6-7 महिना अगाडि बहिनी पनि अब मेरै कम्पनीमा मेरै अन्डरमा काम गर्थ्यो नि त, अनि मलाई धेरै कुराहरू सेयर गर्थ्यो बहिनीले। कति कुराहरू मलाई पनि थाहा छ, सबै कुरा त थाहा छैन, मम्मी बाबाहरूलाई सेयर गर्नुहुन्छ कतिपय कुराहरू मलाई थाहा छ। अनि केही क्लुहरू चाहिएमा पुलिसहरूले उताबाट कल गर्नु भएमा मलाई चाहिँ कन्ट्याक्ट गर्दाखेरि मैले बा मम्मीहरूलाई चाहिँ प्रष्टसँग कुरा गराइदिन सक्छु।
हस्,
प्लस केही क्लुहरू चाहिएमा म थपेर यतातिर।
हुन्छ सर, एकदमै जापानको यदि पुलिसहरूले हाम्रो भिडियोहरू जापानिजहरूले पनि हेर्ने भएको कारणले गर्दा कुनै पनि जानकारी चाहियो भने पक्कै हामीलाई सम्पर्क गर्नुहुन्छ र हामीले तपाईँहरूलाई सम्पर्क गराइदिनेछौँ। यही जानकारी गराउन चाहन्छु। र केही नयाँ अपडेटहरू छ जो नेपाली समाजलाई पुर्याउनु पर्ने छ भने पनि कृपया मलाई सम्पर्क गरिदिनु होला, हामीले सक्दो प्रयास गर्नेछौँ। र जापानबाट बहिनीको शव पठाउनको लागि के कसरी सहयोग गर्न सकिन्छ अथवा परिवारको लागि के कस्तो सहयोग गर्न सकिन्छ हामी लागि पर्नेछौँ। म यही भन्न चाहन्छु हजुरलाई। फुकुओकाको नदीमा एउटा घोप्टो मन्टो लागेको अवस्थामा शव फेला परेको थियो। पक्कै पनि यो प्रहरीले अनुसन्धान गरिरहेको छ र अहिले नेपाली भनेर पनि पहिचान भइसकेको छ र कसैले हत्या गरेको भनेर पनि सार्वजनिक भइसकेको छ। अब जो दोषी छ त्यो दोषी जापानबाट बाहिर निक्लन नसकोस्, यदि नेपालमै भागेर गए पनि नेपालको सम्बन्धित निकायले यसलाई ध्यानपूर्वक हेरिदिनको लागि आग्रह गर्दछौँ। र दोषी जोसुकै होस् जापानी कानुन अनुसार कठघडामा उभ्याउनै पर्छ, कडाभन्दा कडा सजाय दिनै पर्छ। यही जानकारी गराउन चाहन्छु। र जापानमा आउने सम्पूर्ण विद्यार्थीहरूले आफ्नो ख्याल गर्नुहोला, चिने जानेको आफ्नै साथीबाट पनि सुरक्षित रहनको लागि आग्रह गर्दछ।